अब हामीसँग आज चाहिँ यो 14 प्रो म्याक्स आएको छ। 14 प्रो म्याक्सको कन्डिसन चाहिँ यो छ है। अब यसमा चाहिँ तपाईँको डिस्प्ले यो एक्सिडेन्टल केस हो, यसमा चाहिँ डिस्प्ले सेन्सर केही पनि छैन र तपाईँको ब्याट्री पनि ब्याट्री गइसकेको छ, फ्लेक्स गइसकेको छ। हामी यसको एकचोटि बोर्डको कन्डिसन पनि हेर्नेछौँ र क्यामेरा कन्डिसन यो सबै चेक गर्नेछौँ। र हामी यो भिडियोमा चाहिँ तपाईँहरूलाई मेन चाहिँ देखाउन खोजेको चाहिँ डिस्प्लेका क्वालिटीहरू कस्ता हुन्छन्, डिस्प्लेका क्वालिटी, ब्याट्रीका क्वालिटीहरू। बजारमा ब्याट्रीहरू धेरै थरी छ, डिस्प्लेहरू धेरै थरी छ, कस्तो डिस्प्लेमा के हुन्छ भन्ने कुरा चाहिँ हामी क्वालिटी चेक गरेर पनि देखाउनेछौँ र तपाईँलाई चाहिँ यसमा पूर्ण रूपमा जानकारी पाउनुहुनेछ। भिडियोलाई पुरा हेर्नुहोला। अब हाम्रो यो बोर्ड, अब हामीले यसमा मेन कुरा चाहिँ बोर्डको कन्डिसन हेर्नेछौँ। नर्मल्ली लाग्छ मलाई यो बोर्ड पहिला पनि रिपेयर भएको जस्तो छ। यहाँ सिल हुन्छ बोर्डमा, हामीले एउटा कुरा यो चाहिँ ख्याल गर्नुपर्छ, सायद यसको सिल निकालेको छ है। अब तपाईँको यो बोर्ड मेबी रिपेयर बोर्ड हो, त्यही पनि अब यस्तो एक्सिडेन्टल केसमा चाहिँ तपाईँको प्राय चाहिँ तपाईँको नेटवर्कको इस्यु आउने गर्छ। नेटवर्कको यो मिडल लेयरमा हाम्रो यो डबल लेयर हुन्छ, जसमा चाहिँ यो बिचको लेयरले चाहिँ छोड्यो भने त्यस्तोमा चाहिँ समस्या नेटवर्क आउने गर्छ। अब हामी यसमा चाहिँ हामी बडी चेन्ज गर्छौँ। बडीमा हामी सेम बडी अर्को कुनै आइक्लाउड सेटको या तपाईँको जेन्युन बडी चाहिँ हाल्यो भने चाहिँ राम्रो हुन्छ। त्यसको लागि चाहिँ हामी यसमा चाहिँ बडीमा अर्को बडीमा हाल्छौँ। यसको ब्याट्रीको कन्डिसन पनि छैन, ब्याट्रीको कन्डिसन पनि पत्ता सत्ता सबै चुडिसकेको छ, फ्लेक्सको कन्डिसन पनि यो छ है। अब यसलाई चाहिँ हामी अर्को बडी लिनेछौँ। हामीसँग अर्को बडी छ, हामीसँग सेम कलरमा सेम बडी अर्को छ। अब हामी यसको बडी लिनेछौँ। यसको बडीमा चाहिँ हामी यसलाई ट्रान्सप्लान्ट गर्नेछौँ। बोर्डलाई यहाँ राख्छौँ। अब हामी यसमा नर्मल्ली बोर्ड लगायौँ। हाम्रो हाउसिङ यो हो, हाउसिङ यो छ। हामीले यसमा हाउसिङ यो लगायौँ हो, हाउसिङ यसको हाउसिङ यसमा ट्रान्सप्लान्ट गऱ्यौँ। र बोर्डको ब्याट्रीको कन्डिसन पनि यो कन्डिसनमा छ। जस्तै तपाईँले ब्याट्री फेर्दाखेरि चाहिँ तपाईँले किन जेन्युन फेर्ने भन्दाखेरि, जेन्युन या राम्रो क्वालिटीको ब्याट्री, ओरिजिनल ब्याट्री किन फेरिन्छ भन्दाखेरि ब्याट्रीमा फर्दर पछि गएर तपाईँको कुनै बोर्डमा चाहिँ इफेक्ट आउँछ, जस्तै इरर 9हरूका समस्याहरू आउने अथवा बोर्ड रिस्टार्ट हुने समस्याहरू चाहिँ यो 3 मन्थ 6 मन्थ पछाडि देखिने समस्याहरू हुन्छन्, जुन चाहिँ हाम्रो अप टु डेट देखिँदैन है। त्यो भएर चाहिँ तपाईँले सकेसम्म क्वालिटीवाला ब्याट्री अथवा बेस्ट ओरिजिनल ब्याट्रीहरूमा जानुपर्ने कारण त्यो हो। अब यसमा पनि ब्याट्रीमा धेरै भेराइटी हुन्छ। म तपाईँलाई ब्याट्रीका केही भेराइटीहरू देखाउँछु। जस्तै तपाईँले देख्नुभयो भने यो ब्याट्री भनेको तपाईँको ओरिजिनल ब्याट्री हो। यो ओरिजिनल यस्तो ब्याट्री चाहिँ ओरिजिनल हुन्छ है। अब यही ओरिजिनलमा यो चाहिँ तपाईँको प्योर ओरिजिनल जुन तपाईँले सेटमा लगाएको छ त्यही नै ब्याट्री हो यो है। अब त्यस पछाडि भनेको ब्याट्रीमा तपाईँको अर्को खाले ब्याट्री हुन्छ। तपाईँलाई ब्याट्रीमा यसरी फक्सनको ब्याट्रीहरू यसरी आउँछ। जस्तै तपाईँले यो देख्नुभयो भने तपाईँले ब्याट्रीहरू यसरी देख्नुहुन्छ, जुन चाहिँ तपाईँले यसरी तपाईँको यो पनि ब्याट्री बेस्ट क्वालिटी ब्याट्री या ओरिजिनल ब्याट्री भन्न सकिन्छ है। तपाईँले यो ब्याट्री एउटा खाले आउँछ है। अब त्यस पछाडि भनेको अर्को ब्याट्रीको क्वालिटीमा तपाईँले हेर्दै जानुभयो भने अझै ब्याट्रीका क्वालिटी हुन्छन् तपाईँले, किनकि यो जनरल मान्छेलाई पनि थाहा होस् अथवा तपाईँले चेन्ज गर्दै हुनुहुन्छ भने पनि थाहा होस्। जस्तै तपाईँको अर्को ब्याट्रीको एउटा बजारमा ब्याट्री क्वालिटी पाउने भनेको यो ब्याट्रीहरू पाउनुहुन्छ तपाईँले, यो खाले ब्याट्रीहरू है, यो खाले ब्याट्रीहरू पाउनुहुन्छ। अझै अर्को ब्याट्री पाउनुहुन्छ तपाईँले, यो ब्याट्रीको क्वालिटीमा अझै अर्को ब्याट्री पाउनुहुन्छ। जस्तै तपाईँले यसरी ब्याट्रीहरू पनि पाउनुहुन्छ। अब यसमा तपाईँ कन्फ्युजन नहुनुहोस् र तपाईँले अलिकति बेस्ट क्वालिटी नै खोजेर हाल्न सक्नुहुन्छ ब्याट्रीको लागि है। ब्याट्रीमा अब योभन्दा पनि धेरै भेराइटी धेरै कम्पनीहरूको बनेको छ ब्याट्रीहरू है। तर हामी चाहिँ तपाईँलाई अब यसमा चाहिँ यो सेटको ब्याट्री हालेर अथवा यो ओरिजिनल ब्याट्री हालेर देखाउनेछौँ। अब यो ब्याट्रीलाई हामी एकचोटि लगाउँछौँ। त्यस्तै ब्याट्रीमा अब अर्को एउटा क्वालिटी आउँछ। तपाईँले यो 100% क्वालिटी ब्याट्री हो, 100% ओरिजिनल ब्याट्री तपाईँले यसरी पाउनुहुन्छ, देख्न सक्नुहुन्छ। ब्याट्री तपाईँले अब कस्तो फेर्ने भन्ने कुरा तपाईँमा डिपेन्ड हो र ब्याट्रीका इफेक्टहरू धेरै छन्। यसको बारेमा हामी फर्दर नेक्स्ट भिडियोमा पनि भिडियो बनाउनेछौँ कि जुन कपी ब्याट्री हाल्दाखेरि तपाईँका सेटहरूमा कस्ता इस्युहरू देखिन्छन्, सर्टेनली देखिने इस्युहरू के हो, आफ्टर देखिने इस्युहरू के हो, त्यसको बारेमा हामी पुनः नेक्स्ट भिडियो बनाउनेछौँ। अहिले चाहिँ तपाईँलाई ब्याट्रीको जनरल इन्फर्मेसन मात्रै दिएको हो तपाईँलाई है। अब यस पछाडि हामी हेर्छौँ कि अब ब्याट्री लगाएर तपाईँको ब्याट्री पछाडि तपाईँको यो पछाडि ओरिजिनल ब्याट्रीलाई फिट गऱ्यौँ, किनकि कस्टमरको डिमान्ड हो ओरिजिनल हालिदिनु भन्ने। हामी ओरिजिनल ब्याट्रीलाई फिट गऱ्यौँ। यो डिभाइस जस्तै तपाईँले यो डिभाइसबाट तपाईँले ब्याट्रीको म्यासेज पनि हटाउन सक्नुहुन्छ। जस्तै ब्याट्रीको म्यासेज कसरी हट्छ भन्दाखेरि तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछौँ। ब्याट्रीको म्यासेज पनि तपाईँले चाहे ओरिजिनल हाल्नुहोस्, चाहे तपाईँले कपीवाला ब्याट्री हाल्नुहोस्, तपाईँको एउटा यो पत्ता आउँछ, एउटा यस्तो पत्ता आउँछ जसलाई चाहिँ यो प्रोग्रामरले राइट गरिदिन्छ, जसको चाहिँ यो पुरानो डेटाको डेटा राइट गरेर यसले चाहिँ डिस्प्ले म्यासेज नआउने बनाउँछ भने।